अरू कर्मचारी जुन उहाँले स्वास्थ्यको भन्नुभयो, स्वास्थ्यको नगर प्रहरीको अरू जुन जुन विभागमा जति छन् सबैको लागि चाहिँ एउटा ओएनएम गरेर।
विशेष गरी अदालतमा अब अहिले रिट चलिरहेको भएर हाम्रो कानुनको जुन चाहिँ विपक्षमा रिटहरू पाएको छ त्यसको लागि चाहिँ हामीले अब कानुनी बहस नै गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ मैले कानुनी सल्लाहकारसँग सल्लाह गरेर हामी त्यसको पक्षमा, हाम्रो चाहिँ कानुनको पक्षमा चाहिँ जोरदारसँग हामी लाग्ने भनेर मैले चाहिँ यति मात्रै वचनबद्धता प्रकट गर्छु। अरू खासै अब त्यसमा अरू भन्ने कुराहरू केही पनि हुँदैन।
भूमिहीन सुकुम्बासी मेरो वडामा प्रत्येक दिन उहाँहरू डेलिगेसन आउनुहुन्छ र मैले उहाँहरूलाई जवाब के दिने?
अहिले तत्कालै हाम्रो वृद्ध भत्ताको लागि चाहिँ रिन्यू कार्यक्रम भइराखेको छ। उहाँ आमा बुवाहरू चाहिँ हाम्रो वडासम्म कति आउन सक्नुहुन्न र उहाँहरू आउन नसकेको अवस्थामा चाहिँ घरमै गएर हामीले त्यो वृद्ध भत्ता चाहिँ रिन्यू गर्ने अब व्यवस्था चाहिँ मिलाउनु पर्यो र त्यसमा चाहिँ के।
रबिन्द्र धानुक पनि यो नेपालको मात्र होइन, नेपाललाई विश्वमा चिनाउने सफल खेलाडी भएको कारणले गरेर रबिन्द्र धानलाई र राष्ट्रिय पहिचान र राष्ट्रलाई नै अझ विश्वभरि नै चिनाउने उपलब्धिमूलक काम गरेको कारणले चाहिँ यो दुईजनालाई चाहिँ नि हामीले यो सम्मान स्वरूप चाहिँ नि यो पहिलादेखि नै जुन महानगरपालिकाले गरिरहेको छ त्यही निरन्तरता हामीले दिइरहेका छौँ।
अहिले तत्कालै हाम्रो वृद्ध भत्ताको लागि चाहिँ रिन्यू कार्यक्रम भइराखेको छ। उहाँ आमा बुवाहरू चाहिँ हाम्रो वडासम्म कति आउन सक्नुहुन्न र उहाँहरू आउन नसकेको अवस्थामा चाहिँ घरमै गएर हामीले त्यो वृद्ध भत्ता चाहिँ रिन्यू गर्ने अब व्यवस्था चाहिँ मिलाउनु पर्यो र त्यसमा चाहिँ के छ भने राष्ट्रिय परिचय पत्र अनिवार्य गरिदिएको हुँदाखेरि जुन आमा बुवाहरू प्यारालाइसिस भएर घरमा सुतेर बसिराख्नु भएको छ उहाँहरूलाई राष्ट्रिय परिचय पत्र बनाउनको लागि उहाँसम्म जान पनि नसक्ने र हामीले चाहिँ के चाहिँ घरमै लगेर उहाँहरूको राष्ट्रिय परिचय पत्र बनाउने व्यवस्था गरिदिनु पर्यो र आमाहरूलाई चाहिँ उहाँ जुन आउन नसकेको आमा बुवाहरूको भत्ता रिन्यू गर्न आउँदाखेरि चाहिँ उहाँहरू आफै स्वयं उपस्थित हुन नसकेको र राष्ट्रिय परिचय पत्र नभएको भएर चाहिँ कति आमा बुवाहरूको भत्ता रिन्यू कार्डै रिन्यू नभएको भएर यसको बारेमा पनि हामीले के गर्न सकिन्छ यो बारे पनि व्यवस्था गर्नु पर्यो। र अर्को स्वास्थ्यको कुरामा गर्दाखेरि चाहिँ मेरो 16 नम्बर वडामा चाहिँ हाम्रो स्वास्थ्य प्रवर्धन केन्द्र चाहिँ अहिले जुन वडामै रहेको छ त्यहाँ चाहिँ ठाउँ अपुग भएको भएर चाहिँ मैले बारम्बार यहाँ स्वास्थ्य विभागलाई नै यो कुरा राखिसकेको छु। अहिले भर्खरै चौमती आयोजनामा बनिरहेको सामुदायिक भवनमा चाहिँ 3 तला चाहिँ मलाई स्वास्थ्यको लागि आवश्यक परेको भएर त्यो 3 तला 3 फ्ल्याट चाहिँ स्वास्थ्यको लागि व्यवस्था गरिदिनु हुन पनि म अनुरोध गर्दछु। किनभने यही 22 गतेबाट हाम्रो बिमा बोर्डको कार्यक्रम अब हाम्रो 16 वडामा नि बिमा कार्यक्रम सुरु भइरहेको छ, जुन चाहिँ डाक्टरहरूको पनि अपुग छ त्यहाँ, किनभने धेरै मान्छेको चाप भएको भएर चाहिँ त्यहाँ डाक्टर पनि अपुग, सिस्टरहरू पनि अपुग छ, त्यसको पनि व्यवस्था गरिदिनु हुन म अनुरोध गर्दछु। र साथै त्यहाँ अहिले जुन चौमतीमा जुन सामुदायिक भवन बनेको छ त्यहाँ झ्याल एउटा पनि छैन, सलाइको बट्टा जस्तो ढोका, अगाडि पछाडि ढोका अनि बिचमा सबै अँध्यारो छ। त्यसले गर्दाखेरि त्यहाँ लामो समयसम्म स्वास्थ्य विभाग रहन सकिने अवस्था नभएको भएर बालाजु 22 धाराभित्र रहेको जुन चाहिँ सेतो भवन 2072 सालमा चाहिँ भूकम्पले भत्किएको ठाउँमा चाहिँ अब नयाँ हाम्रो स्वास्थ्य प्रवर्धन केन्द्र भवन पनि त्यहाँ निर्माण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
हस्, धन्यवाद। प्रस्ताव नम्बर 12 राख्नुहोस्।
प्रस्ताव नम्बर 12 का सम्बन्धमा खोखो खेलमा महिला तथा पुरुष खेलाडीलाई सम्मान गर्ने सम्बन्धमा अन्तर्राष्ट्रिय खोखो खेलमा नेपालको तर्फबाट सहभागिता जनाएर नेपाल खोखो राष्ट्रिय महिला तथा पुरुष टिमले रजत पदक प्राप्त गरेको र सम्मान स्वरूप महिला तथा पुरुष टिम खेलाडीलाई 11-11 लाखका दरले हुने जम्मा 22 लाख नगद पुरस्कार नेपाल खोखो सङ्घलाई उपलब्ध गराइएकोले आर्थिक वर्ष 82-83 को वार्षिक नीति कार्यक्रम तथा बजेटको क्रम सङ्ख्या 586 खर्च सङ्केत 27,219 मा प्रथम विश्वकप अन्तर्राष्ट्रिय खोखो खेलमा नेपालबाट सहभागिता जनाएको नेपाल खोखो राष्ट्रिय महिला तथा पुरुष टिमलाई पुरस्कार शीर्षकमा विनियोजन भएको रकमबाट खर्च गर्ने र सो खर्च अनुमोदन कार्यपालिका बैठकबाट हुन आजको यस कार्यपालिका बैठकमा पेश गर्दछु।
प्रस्ताव पेश गर्न चाहन्छु।
यो पहिला उहाँहरू नगरपालिका महानगरपालिकाभित्रको हो कि होइन? उहाँहरू महानगरपालिकाभित्रको होइन हो कि होइन? धेरै व्याख्या गर्दिनँ म। महानगरपालिकाभित्र पर्छ कि पर्दैन उहाँहरू खेलाडीहरू?
खोखो गेम चाहिँ नि अन्तर्राष्ट्रिय गेम भएर यसले नेपालको प्रतिनिधित्व गरेर गएकोले यसले महानगरपालिकाको यसलाई चाहिँ नि महानगरपालिकाको मात्रै खेलाडी हुनु हुँदैन कि नेपालको इतिहास विश्वकपमा वर्ल्ड कप जस्तो उसमा चाहिँ नि सेकेन्ड भएको गरिमामय देशलाई चाहिँ नि संसारभरि चिनाएको खण्डले चाहिँ नि यसलाई हामीले चाहिँ नि यो महानगरपालिकाकै भन्न भित्र मात्रै भएन कि यो नेपाल र राष्ट्रिय स्तरको खेलाडी भएर राष्ट्रिय स्तरको खेलाडीलाई महानगरपालिकाले सम्मान गरेको हो। यो
यो महानगरपालिका
रबिन्द्र धानुक पनि यो नेपालको मात्र होइन, नेपाललाई विश्वमा चिनाउने सफल खेलाडी भएको कारणले गरेर रविन्द्र धानलाई र राष्ट्रिय पहिचान र राष्ट्रलाई नै अझ विश्वभरि नै चिनाउने उपलब्धिमूलक काम गरेको कारणले चाहिँ यो दुईजनालाई चाहिँ नि हामीले यो सम्मान स्वरूप चाहिँ नि यो पहिलादेखि नै जुन महानगरपालिकाले गरिरहेको छ त्यही निरन्तरता हामीले दिइरहेका छौँ।
भूमिहीन सुकुम्बासी मेरो वडामा प्रत्येक दिन उहाँहरू डेलिगेसन आउनुहुन्छ र मैले उहाँहरूलाई जवाब के दिने?
पैसा पुगेन भने सुन्दा सुन्दा कानै पाकिसक्यो। गुठीले कति दिँदो रहेछ, त्यो योसी तान्नेले जम्मा 2600 रुपियाँ दिने रहेछ, चिया खानुलाई पनि पुग्दैन भन्छ। अनि उता रथ तान्नेहरूले बियर खाने भन्दो रहेछ होइन, त्यो त ल्याउनु पऱ्यो नि यहाँसम्म। अब 2600मा बियर खानु पुग्छ? खानु त खानु पऱ्यो, बलको काम गरेपछि अलिकति तागतिलो खानै पऱ्यो, बल आउने चिज त दिनै पऱ्यो। अब यसो कुरा गर्दा गर्दै इन्द्र जात्रालाई कमसेकम मान्छेको जात्रा नबनाइदिनु होला। मैले अस्ति पुरातत्व विभागसँग पनि कुरा गरेँ, हाम्रो इन्द्र जात्रा पहिला कसरी चलिआएको त्यसरी चलाउनु पर्यो, त्यसमा थप्दै जाने होइन। कहिले महिलाले तान्ने, कहिले पुरुषले तान्ने, कहिले आर्मीले तान्ने, हुँदा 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 यो यति अपभ्रंश हुँदै हुँदै जान्छ। तिज त खतमै बनाइसक्यो। तिजमा नेवारहरूले खास व्रतै बस्नु पर्दैन, अब व्रत बसिसक्यो, त्यसको कथा नै छ, किन बस्नु पर्दैन भन्ने पनि कथा छ। बच्चा बेलामा नै विष्णु भगवानसँग बिहा गरिदिन्छ, त्यहाँपछि को साक्षी राख्छ? बैल। बैल भनेको शिव भगवान हो। जब नेवार केटीहरू हो जो विधवै हुँदैन भने शिव पाउँ भनेर किन व्रत बस्ने? त्यही भएर बस्नु पाउनु पर्दै पर्दैन क्या। हामी विकृति, यो धर्म संस्कृतिलाई विकृति रूपमा अहिले जति हाम्रो प्रोग्राम राख्यो नि, यो सबै विकृति हो क्या। यो पहिल्यै राख्नुपर्छ, इन्द्र जात्रा अगाउनै 3 महिना अगाडि राख्नुपर्छ। यो जात्रासँग मिसाइदियो भने जात्रा कुन हो हामीलाई थाहै हुँदैन। त्यो कार्यक्रम जात्रा हो कि इन्द्रको जात्रा हो, अब कुमारी तानेको जात्रा हो कि यो कार्यक्रम जात्रा हो? उता पनि भोज खुवाइरहेछ, उता ऊ कहाँको मान्छे बोलाइरहेछ, मान्छेले कन्फ्युज हुन्छ। हाम्रो खास मौलिक पहिल्यैदेखि चलिआएको संस्कृतिदेखि चलिआएको कुन चाहिँ जात्रा हो त, त्योलाई चाहिँ कन्टिन्यू गराउनु पर्यो। अब जथाभावी त्यसमा थप्दै जाने, हरेक कुरा थप्दै जाने भएपछि त्यो जात्राको अर्थ रहँदैन। किनभने त्यसो जात्रा त यो युरोपमा पनि गरिरहेछ होइन, जहाँ पनि गरिरहेछ नि। त्यो जहाँ जहाँ गऱ्यो त्यसैले मान्दै जाने हो भने हाम्रो संस्कृति, मौलिक संस्कृति लोप हुन्छ। अब यो हाम्रो यो कानुन पनि रहेछ, हाम्रो भेटी व्यवस्थापन भन्ने हाम्रो निर्देशिका कानुन सबै छ, तर कुन मन्दिरमा अहिलेसम्म कति पैसा चढाउँछ, कति आम्दानी छ कसैकै थाहा छैन, नगरपालिका पनि थाहा छैन, गुठी संस्था पनि थाहा छैन। खालि दिने अनि हिसाब किताब खोज्यो भने आम्दानी एउटै छैन, खालि खर्च मात्रै। आम्दानी नभएको पनि कुनै संस्था हुन्छ यो जमानामा? कसैले पैसा चढाउँदैन, एउटामा गएर मन्दिरमा चढाउँछ नि, 5 पैसा चढाउँछ, 10 पैसा चढाउँछ, कसैले 100 रुपियाँ चढाउँछ, त्यसको हिसाब किताब कसैले राख्दैन। आएको जति गोजीमा अनि खर्च जति नगरपालिकामा, अनि नगरपालिकाले त्यसको अवनत केही पनि नलिने, ल दियो सक्यो, हिसाब किताब देखाइदियो, खर्च मात्रै, आम्दानी देखाएको छ कहिले अहिलेसम्म कुनै पनि मन्दिरले, नगरपालिकाले? अह, मलाई चाहिँ थाहा छैन। यसलाई चाहिँ कन्टिन्यू गर्नलाई, यसलाई जीवन्त गरिराख्नलाई नगरपालिकाले यसमा हात हाल्नु पर्यो, पैसा पनि दिनु पर्यो, अवनत पनि लिनु पर्यो, हाम्रो जात्रा र संस्कृतिलाई बचाइराख्नु पर्यो। तपाईँहरू सबैलाई इन्द्र जात्राको शुभकामना, हेर्न आउनु होला भन्दै म बिदा हुन्छु। नमस्कार।
हस्, धन्यवाद। उहाँको सल्लाह सुझावलाई सम्पदा समिति र सम्पदा विभागले मनन गर्नुहोला। र 20 ङमा रहेको यातायात तथा सडक सुरक्षा कार्यविधि तर्जुमा यो चाहिँ सैद्धान्तिक सहमति दिने उहाँहरूलाई बनाउनलाई यो प्रस्ताव पेश गर्न चाहन्छु।
एउटा विविधमा एउटा महत्त्वपूर्ण कुरा छुट्याएको थियो मेरो साहब, के गर्नु मिल्छ, हाल्न मिल्छ मिल्दैन?
मेरो एउटा विविधमा महत्त्वपूर्ण विषय म एउटा नै राखौँ कुश सर, म एउटा दुई शब्द राखौँ है।
हजुर हजुर।
विषय चाहिँ के पर्यो भने यो आन्तरिक विषय हो। खास चाहिँ यो आन्तरिक विषय मलाई चाहिँ अस्ति 3 दिन अगाडि चाहिँ जानकारीमा आयो। यो यहाँ पनि किन उठाउनु पर्ने अवस्था देखियो भनेर भन्दाखेरि यो पारिवारिक चाहिँ विषय भएको नाताले चाहिँ यसलाई चाहिँ अलिकति स्पष्ट हुनुको लागि विषय पर्यो। सङ्घीय ऐनसँग बाँझिएको स्थानीय तहको ऐन अमान्य र बर्डर घोषणा गरी पाऊँ भनेर केही महानगरपालिकाका कर्मचारीहरू र अन्य दुईजना समेत मिलेर चाहिँ सर्वोच्चमा रिट दर्ता गरेको रहेछ 2082 साल भदौ 4 गते बुधबार। रिट दर्ता गर्नेमा चाहिँ हाम्रै काठमाडौँ महानगरपालिकाका स्वास्थ्य विभाग प्रमुख दीपक केसीजी अनि विपदका जगदीश अर्यालज्यू र धनबहादुर बस्नेत र हरिबहादुर पाटा मगर साथसाथै अन्य दुईजना भरतपुर नगरपालिका र हेटौँडा।
विशेष गरी अदालतमा अब अहिले रिट चलिरहेको भएर हाम्रो कानुनको जुन चाहिँ विपक्षमा रिटहरू पाएको छ त्यसको लागि चाहिँ हामीले अब कानुनी बहस नै गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ मैले कानुनी सल्लाहकारसँग सल्लाह गरेर हामी त्यसको पक्षमा, हाम्रो चाहिँ कानुनको पक्षमा चाहिँ जोरदारसँग हामी लाग्ने भनेर मैले चाहिँ यति मात्रै वचनबद्धता प्रकट गर्छु। अरू खासै अब त्यसमा अरू भन्ने कुरा।